तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जोडिसक्नु भएको छ। तपाईँले भनिसक्नु भएको छ कि अब एक सय एक होनहार मानिसहरूलाई लिएर जान्नेलाई छान्ने नीति अन्तर्गत यो देशका होनहार योग्य व्यक्तिहरूलाई लिएर संसदमा जानुहोस् भनेर तपाईँले भन्नुभएको हुनाले बस त्यसलाई संयोजन गर्न देशैभरि पुग्नको निमित्त एउटा यात्रा तयार गर्नुपर्नेछ। यसै वर्षदेखि सुरु हुनेछ मेची काली यात्रा। देशका हरेक कुना काप्चामा म आफै पुग्नेछु, तपाईँहरूको साथमा पुग्नेछु र हरेकलाई भेटेर कुराकानी गरेर देशले देखेको सपना पुरा गर्नको निमित्त लागि पर्ने वचनबद्धता म आज यहाँ प्रकट गर्न चाहन्छु। उपस्थित साथीहरू, एकजनाको पहलले केही पनि हुँदैन। सामूहिक रूपमा हामी लागि पर्यौँ भने हामीले सम्भव गराउन सक्छौँ। यो मुलुकमा भएका परिवर्तनहरूको अपमान गर्ने, यो मुलुकमा भएका परिवर्तनहरूको मानमर्दन गर्ने छुट हामी कसैलाई पनि छैन र मेरो त कहिल्यै उद्देश्य पनि छैन। तर नेपाली जनताले देखेको र खोजेको परिवर्तन त अब बल्ल सुरु हुँदैछ। यस्तो परिवर्तन जहाँ कसैलाई केही हानि नोक्सान नै हुने छैन। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, म हरेक कार्यक्रममा भनिरहन्छु, विशेष गरेर पार्टी पङ्क्तिमा जोडिएका साथीहरूलाई म भन्न चाहन्छु, जुनसुकै दलबाट प्रतिनिधित्व गरेर तपाईँ यहाँ आइपुग्नु भएको भए तापनि तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। तपाईँको अनुभव हामी साट्न चाहन्छौँ, तपाईँको अनुभव हामी लिन चाहन्छौँ, तर तपाईँको अनुभवभित्र गुटबन्दी, तपाईँको अनुभवभित्र बेइमानी, तपाईँको अनुभवभित्र छल र तपाईँको अनुभवभित्र कुटिल राजनीति छ भने तपाईँका लागि हाम्रो ढोका हामीले कुनै पनि बेला बन्द गर्नेछौँ। यति मात्र म भन्न चाहन्छु। बाँकी स्वच्छ हृदय लिएर, राम्रो मनसाय बोकेर, यो मुलुकको हित चिताएर जुनसुकै पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएका साथीहरूलाई खुला हृदयले, ठुलो हृदयले म स्वागत गर्न चाहन्छु। सबै साथीहरूलाई स्वागत गर्न भन्न चाहन्छु। त्यसकारण त्यसमा कुनै पनि शङ्का छैन। तर मात्र यति हो कि अवसरका लागि अवसर खोज्न र अब त यतातिर भए पो पाइन्छ कि क्या हो भनेर केही आशा बोकेर, लोभ बोकेर अनि हाम्रो प्रणालीमा भएका केही कमी कमजोरीलाई खोज्दै मान्छे जम्मा गर्दै सबैको भोट किनिवरी अनि प्राइमेरी पनि जितेर ठ्याक्कै त्यहाँ पुग्छु भनेर सोचिरहनु भएको छ भने पार्टीले त्यस्तो कुरालाई हेर्ने विधि पनि बनाएको छ। यो पार्टीले जान्नेलाई छान्ने मात्र होइन, खराबलाई छान्ने, यसरी फिल्टर गर्ने विधि पनि अपनाएको छ। त्यो छान्ने भन्ने कुरालाई विचार गर्नुहोला। म यति भन्न चाहन्छु। होइन, साँच्चै नै एउटा युग कुरेर नेपाली जनताले एउटा आशाको दियो बालेका छन्, जहाँ उनीहरूको केही पनि लुटिएको छैन, कहीँ कतै केही खराब नभइकन मात्र मतपत्रबाट पनि क्रान्ति गर्न सकिन्छ भन्ने विश्वास बोकेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो अभियानलाई कुठाराघात गर्ने छुट कसैलाई पनि छैन। न मलाई, न यहाँ मञ्चमा बसेकाहरूलाई, न संसदमा बसेकाहरूलाई, न भोलि मन्त्री हुने, प्रधानमन्त्री हुने कोही पनि मान्छेहरूलाई त्यो छुट छैन। नेपाली जनताले ख्याल ख्यालमा, खेलाँचीमा, लहरमा लहरमा यो साथ हामीलाई दिएका होइनन्। एउटा आशा बोकेर, एउटा भरोसा बोकेर यो साथ दिएका हुन्। त्यसैले जति पनि साथीहरू घन्टी वाहकका रूपमा जोडिनु भएको छ, म उहाँहरूलाई इमान्दारीपूर्वक पार्टीमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। जो साथीहरू पार्टीमा सहभागी हुन सक्नुहुन्न, उहाँहरूलाई जबरजस्त सहभागी गराउनु भन्दा पनि उहाँहरूलाई एउटा मतदाताका रूपमा राख्न सकियो भने मात्र पनि हाम्रा लागि पर्याप्त हुन्छ। म यति नै भन्न चाहन्छु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा जसलाई तपाईँ हामीले एउटा प्रतिबद्धताका साथ एक वर्ष अगाडि सुरु गऱ्यौँ, हिजो त्यस्तो दिन थियो जहाँ हामीलाई एक सिट पनि जित्छ कि जित्दैन भनेर हेपिएको थियो, अवमूल्यन गरिएको थियो र नेपाली जनताले मन मनबाट जुन एउटा आशा गरेका थिए त्यसलाई बेवास्ता गरिएको थियो। तर अब समय त्यस्तो छैन, अब समय परिवर्तनशील भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन आशा देखिएको छ, त्यो आशाले एउटा जनाउ घन्टी त बजाइ नै सकेको छ। बस तपाईँ हामी इमान्दारितापूर्वक तपाईँ हामीले काम गर्न सक्यौँ भने नेपाली जनताले वर्षौँदेखि देखेको यो सपना प्राप्त गर्न अब धेरै टाढा छैन। हामी अत्यन्त नजिक छौँ यो सपनाको। त्यसैले मैले विनम्रतापूर्वक सबैलाई इमान्दारीपूर्वक यो यात्रामा सहभागी हुन अनुरोध गर्न लागेको छु। र अन्त्यमा आउँदो 7 गते हामी सातै प्रदेशमा 77 जिल्लामा साँझ 7 बजे 77 पटक घन्टी बजाउने एउटा अभियान सुरु गर्न खोजेका छौँ। त्यो जनाउ घन्टी हो, त्यो ऐक्यबद्धताको घन्टी हो।
देशैभरिका आफ्ना आफन्तहरूलाई भन्नुहोला, असार 7 गते पार्टी स्थापना दिवस, पार्टी एक वर्ष भएको उपलक्ष्यमा एकबद्धता जनाउन, अगाडिको बाटोका लागि एकबद्धता जनाउनको निमित्त साँझ 7 बजे सातै प्रदेशमा 77 जिल्लामा 77 पटक घन्टी बजाइदिनु होला र त्यो घन्टीको आवाज कम्तीमा पनि यति ठुलो होस् कि भ्रष्टाचारीहरूको कानको चाली फुटोस्। त्यो आवाज यति ठुलो होस्, सम्झनुहोस्। 7 गतेको साँझ देशमा जहाँबाट सुन्दाखेरि पनि एउटै आवाज बजोस्, घन्टीको त्यो आवाज बजोस्। त्यो घन्टीको आवाज यो देशमा परिवर्तनको आवाज हुनेछ। त्यो आवाज भ्रष्टाचारको अन्त्य गर्ने उद्घोषको आवाज हुनेछ। त्यो आवाज हुर्कदै गरेको पुस्ताको सुनिश्चित भविष्यको आवाज हुनेछ। असार 7 गतेको 7 बजेको घन्टीको आवाज सुन्नको निमित्त र बजाउनको निमित्त हामी तयार भएका छौँ। अनि त्यो घन्टी बजाएको भिडियो सामाजिक सञ्जालमा हालिदिनु होला, सबैलाई बताइदिनु होला कि मैले पनि घन्टी बजाएँ। कतिपय राजनीतिक दलमा लागेका, अन्य राजनीतिक दलमा भएका साथीहरूलाई अझै पनि बाहिर चाहिँ ननिस्किने क्या हो, घन्टी चाहिँ भोट घन्टीमै भोट हाल्ला, तर अहिले ननिस्किहालौँ, अहिले नदेखिहालौँ, अहिले देखिहाल्न चाहिँ भएन, म अहिले पछि हेरेर विचार गरौँला भनेर कतिपय साथीहरू साइड हेरिरहनु भएको छ। अर्थात् आफ्नो पार्टीको मूल नेताले अथवा केन्द्रले थाहा पाउला कि भनेर कसो डर मानेको पनि म देख्छु कहिलेकाहीँ। किन डर मान्नु पर्यो र? तपाईँको नेताले तपाईँलाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल भनेर भनेको होइन र? एउटा दलले अर्को दलमा भोट हाले नै हुन्छ भन्नुभएको होइन? तपाईँको इमानको काँधले कतिन्जेल धान्छ होला र यो? त्यसकारणले आफ्नो इमानको काँधलाई तपाईँले चिन्ता नगरिकन घन्टी बजाउनु भयो हुन्छ। देखिएर शानले छाती पिटेर, छाती ठोकेर, शिर ठाडो पारेर घन्टी बजाउनु होला, देखिँदा केही पनि फरक पर्दैन। जुन राजनीतिक दलमा वर्षौं तपाईँले भोट हाल्नुभयो, आज लाइन लागेर त्यस राजनीतिक दलका मान्छेहरू जेल चलान भएका छन् नेपाली जनतालाई बेचेर पैसा खाने आरोपमा। त्यतिखेर तपाईँलाई शान भयो भने भर्खरै उम्रदै गरेको पार्टीलाई हौसला दिन तपाईँले कहीँ पनि लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, कसैलाई पनि सोध्नु पर्दैन। तपाईँकै पुराना दलहरूको पनि त गौरवशाली इतिहास छ नि, त्यो दलहरू त्यसै बनेको होइनन् नि, ती दलका नेता यसै बनेका होइनन् नि। त्यो दलमा हिजो शासकहरूले गोली खान्छस्, यहाँ लागिस् भने गोली खान्छस् भनेर गोली देखाउँदा पनि तातो गोलीसँग नडराएको दलको तपाईँ सिपाही अहिले पार्टीको कारवाहीसँग डराउनुहुन्छ भने यो देशको विकास कसरी हुन्छ होला, परिवर्तन कसरी आउँछ होला? तपाईँ त्यही दलको सिपाही हो जुन दलले बेथिति विरुद्ध गोलीसँग पनि डराएको थिएन। त्यसकारणले यसपटक यो वा ऊ बहानामा हामीले थोरै मत पाउने, अहिलेको जस्तो संसद भयो भने नेपाली जनताको परिवर्तनको आशामा तुषारापात हुन्छ। त्यसैले म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, परिवर्तनका लागि सबैजना जागिएन भने त्यो परिवर्तन परिवर्तन हुँदैन, त्यो एउटा अधुरो सपना भएर बस्छ। यो यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रालाई अब अधुरो अपुरो होइन, पूर्ण गराउनु पर्नेछ आगामी 4.5 वर्षपछि आउने निर्वाचनमा। अहिलेदेखि नै यसलाई निर्वाचन क्याम्पेन हो भन्ने सम्झिएर हामी लागि पर्यौँ र आफ्नो टोलमा, आफ्नो छिमेकमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, सिङ्गो देशमा जहाँ जहाँ घन्टी वादक, जहाँ जहाँ घन्टी वाहकहरू उठे त्यहाँ त्यहाँ विजय प्राप्त गर्ने गरी हामीले होनहार इमान्दार देशभक्त उम्मेद्वारहरूलाई उठाएर अगाडि बढ्यौँ भने घन्टीको आवाज देशभरि फैलिनेछ र मुलुकले एउटा नयाँ युगमा प्रवेश गर्नेछ। हामीसँग समय धेरै छैन, 4.5 वर्ष चुट्की बजाएको भरमा जान्छ। त्यसैले आजैबाट यो अभियान सुरु गरौँ। म फेरि पनि यो भव्य उपस्थितिका लागि, यो आयोजनाका लागि काठमाडौँ क्षेत्र नम्बर 7 का सम्पूर्ण साथीहरू र पार्टी पङ्क्तिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साताभरि नै विभिन्न कार्यक्रम गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एक वर्षीय कार्यक्रम मनाइरहेको छ। देशैभरिका सम्पूर्ण घन्टी वाहकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यो माया, यो साथ, यो हौसला, यो उत्साहका लागि सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबको जय होस्, जय घन्टी।